नमस्कार साथीहरू, कुनै दशकमा एउटा 20औं दशकमा नेपालको काठमाडौँ भन्ने एउटा खुट्टाले मुछिएर बनाइएको रोटी अर्थात् अशुद्ध रोटी भनेर चिनिने एउटा पाउरोटीलाई चाहिँ मान्छेले स्वीकार्न नसकिने यो समाजमा चाहिँ त्यसलाई एउटा व्यावसायिक रूप कसले कसरी र कुन बेला दियो भनेर अबको भिडियोमा हामी विस्तृत जान्नेछौँ। पारीपुरी र हलुवा खाने मान्छेहरूलाई एउटा नयाँ टेस्ट, एउटा पाउरोटीको टेस्ट दिलाउने र त्यसका संस्थापक हुन् कृष्णबहादुर राजकर्णिकार। उनको परिवार 20औं दशकमा राणाहरू र राणाहरूको दरबारमा, राजाहरूको दरबारमा हलुवाई, पुरी र स्वारी उनका पिताले त्यहाँ हलुवा पुरी स्वारी बनाउँथे र उनका पिताको मृत्युपछि 2000को दशकमा उनले आफैले पनि त्यहाँ काम पाए र उनी दरबारसँग नजिक हुने हुनाले उनले केही कुरा नयाँ सिक्ने पाए। र विक्रम सम्वत 2001 को कुरा हो, जुद्ध शमशेरको पालामा जुद्ध शमशेर राणा प्रधानमन्त्री थिए त्यतिखेर उनले सी क्लासका राणाहरूलाई चाहिँ काठमाडौँभन्दा बाहिर निकाल्न थाले। त्यसै गरी उनको पनि कुरा केही नमिलेर विक्रम सम्वत 2001तिर उनी दरबारबाट बाहिरिए र दरबारभन्दा बाहिर निस्किसकेपछि उनी भारतको कलकत्ता घुम्न गएका बेला एउटा मन्दिरमा, कालिकाको मन्दिरमा उनले दर्शन गर्न जाँदा एउटा नाबालक बालिका 9 वर्षकी थिइन्, उनी हुलमुलमा हराएको हुनाले उनले भाग्यवश उनले बचाएर ल्याइदिइन् र उनका बुबाले, ती बालिकाको बुबाले चाहिँ उनलाई धन्यवाद दिँदै तिमी मेरोमा बस भन्दै इन्डियाको कलकत्तामा केही समय आफ्नो घरमा राख, पाउरोटी अब कसरी बनाउने अगाडि भनेर उनलाई त्यो सिक्नमा इच्छा हुनाले पनि उनलाई त्यो सिकाउन थाले र केही वर्ष उनले त्यहाँ काम गरे पनि। अनि त्यो सिप ल्याएर विक्रम सम्वत 2004मा उनी कृष्णबहादुर नेपालमा आए। आफ्नै घरमा, घर जुन कमल पोखरीमा स्थित रहेको छ त्यसमा उनले पाउरोटीको व्यवसाय सुरु गर्न थाले। सुरुमा थोरै लगानीमा आफैले घरबाटै सुरुवात गरे। 10वटा जति पाउरोटीबाट सुरुवात गरेर उनले जुन 40 ग्राम हुन्थ्यो त्यसलाई चाहिँ 50 पैसामा बेच्ने गर्थे र त्यसै गरी गएर अहिले त्यो व्यवसाय जुन 10 पाउरोटीदेखि सुरु भएको थियो, 10वटा पाउरोटी बनाउनदेखि थियो, अहिले 40वटा आइटम डिफ्रेन्ट भेराइटिजका चाहिँ अहिले उत्पादन भइरहेका छन्। त्यसै गरी उनले त्यतिखेर धेरै समस्याहरू पनि झेल्नु पर्यो। जस्तै उनलाई बनाउँदाखेरिमा त्यो इस्ट मर्चा भन्ने चाहिँ त्यहाँमा हाल्ने कुरा चाहिँ मेन त्यो थिएन, उनले जुन ल्याउनु पर्थ्यो त्यो थिएन। अनि त्यो नभएको पनि उनले आफ्नै लोकल प्रविधिबाट चाहिँ हर्ब्स चाहिँ त्यहाँमा एड गरे। त्यसले गर्दा अलिक अमिलो बनाएर मान्छेहरूले भने यो त रक्सी पनि मिसाइएको छ यसमा, यो खानु हुँदैन भन्ने अफवाह हल्ला फैलायो। त्यसपछि उनले त्यसलाई रोक्नको लागि कृष्णबहादुर आफैले त्यहाँ एउटा बोर्ड राखेर अगाडि आफ्नो पसलको अगाडि बोर्ड राखेर शुद्ध ताजा स्वच्छ छ भनेर पनि त्यसलाई अझै अगाडि बढाए। र त्यसपछि केही अफवाहहरू यस्तो फैलिए कि यो त पाउरोटी हो, इन्डियाबाट आएको, पाउ भनेको खुट्टा हो, त्यो हिन्दी भाषामा त्यस्तो हो भनेर उल्था गरिएको भनेर भने। त्यही पनि उनले भने होइन, यो हामी आफै मुछ्छौँ भनेर पसल अगाडि दुईजना मान्छे राखेर मुछ्न पनि लगाए, त्यहाँ प्र्याक्टिकल्ली मान्छेलाई देखाउनु पर्ने हुनाले यसरी चुनौतीहरू विभिन्न उनले खेप्दै गए र व्यवसायलाई छोडेनन्, अगाडि बढाउँदै गए। र त्यसपछि उनले त्यसको स्थापना उनले नेपाल आएर दुई र कृष्ण पाउरोटी भण्डार भनेर उनले कमल पोखरीनिर खोले, जुन अहिले पनि छ र पहिला सानो थियो, अहिले ठुलो ठुलो भएको छ त्यो। र अहिले उनको यो व्यवसाय तेस्रौँ पुस्तासम्म आइपुगेको छ। उनी 2015, विक्रमसम्म 2015 सालमा उनको देहान्त भयो र त्यसपछि व्यवसाय अहिले नेपालमा पाउरोटी खानेहरूको सङ्ख्या पनि बढ्दो छ। बिहान चियासँग के त भन्दाखेरि पाउरोटी। र त्यस्तै गरी अहिले पाउरोटीमा मात्रै सीमित नभएर कृष्ण पाउरोटी प्रडक्ट अरू पनि छन्, अरू प्रडक्टहरू पनि निकालेको छ र बजारमा अहिले देख्न सक्नुहुन्छ। त्यही भएर अहिले जुन पहिला स्टार्ट गरेको थियो त्यो क्वालिटी अहिलेसम्म पनि एकदम।